सम्मानीय सभामुख महोदय, शान्तिपूर्ण विरोध प्रदर्शन गर्नु नेपाली जनताको संवैधानिक हक हो, लोकतान्त्रिक हक हो। तर हिजो कवाड व्यवसायीहरूको शान्तिपूर्ण जुलुसमाथि, शान्तिपूर्ण धरनामाथि प्रहरीले निर्मम प्रहार गरेको छ। लट्ठी प्रहार गरेर झन्डै 50 जना जति, झन्डै एक दर्जन त गम्भीर घाइते छ, टाउको फुटेका छन्, तिनीहरू वीर हस्पिटलमा भर्ना छन्। यसरी संवैधानिक हकको ठाडै काठमाडौँ देशको राजधानीमा उल्लङ्घन भइराख्दा हामी माननीय गृहमन्त्रीजीको जवाब चाहन्छौँ। शान्तिपूर्ण जुलुसमा तपाईँले लट्ठी प्रहार किन गर्नुभयो भन्ने जान्न चाहन्छौँ। त्यसमा संलग्न प्रहरीहरूमाथि कारबाही होस् भन्ने माग गर्न चाहन्छु। सम्मानित अदालतको आदेश विपरीत महानगरपालिका, काठमाडौँ महानगरपालिकाले डोजर आतङ्क गरेपछि, जबकि नेपालको संविधानले भन्छ हरेक नेपालीले कानुन सम्मत ढङ्गले आफ्नो व्यवसाय गर्न पाउँछन्, अदालतले समेत भन्छन् त्यो पाउनुपर्छ, त्यसलाई हस्तक्षेप नगर भनिराख्दा जसरी जबरजस्ती लुटपाट गरिन्छ, कुटपिट गरिन्छ, प्रताडित गरिन्छ र तिनीहरूले कवाड व्यवसायीहरूले शान्ति सुरक्षाको माग गरेर अदालतको आदेशको सम्मान होस्, कानुनी शासन लागू होस् भनेर जुलुस निकाल्दा, शान्तिपूर्ण प्रदर्शन गर्दा, शान्तिपूर्ण प्रदर्शनमाथि जसरी प्रहरीले जुन ढङ्गको हस्तक्षेप गरेको छ, लोकतन्त्रको मजाक देखा पर्यो सभामुखज्यू। संवैधानिक हकको प्रत्याभूति गर्ने जिम्मा लिएको, शान्ति सुरक्षाको जिम्मा दिएको राज्य जो हरेक नेपालीको जीवधनको सुरक्षाको जिम्मा लिएको छ, झन् त्यसलाई सुरक्षाको प्रतिभूति गराउनु पर्ने, झन् त्यसलाई रक्षा गर्नुपर्ने, सम्मानित अदालतको आदेशको पालना गर्नुपर्ने राज्यले त्यसको माग सम्बोधन गर्नुको सट्टा त्यसलाई ढुक्क भएर आफ्नो व्यवसाय गर्नुहोस्, अदालतको आदेशको सम्मान हुन्छ, कानुनी शासन लागू हुन्छ भन्ने प्रत्याभूति गराउनुको सट्टा सुरक्षा माग गर्ने एउटा लचार व्यक्तिहरूमाथि लट्ठी प्रहार गरेर के सन्देश दिन खोजेको भन्ने प्रश्न गर्न चाहन्छु। म माननीय गृहमन्त्रीजीको यसमा जवाब चाहन्छु। जब तपाईँ यो सामान्य कवाडीहरूमाथिको सवाल होइन, नेपालको जनताले जीवधनको सुरक्षाको ग्यारेन्टी हुन्छ कि हुँदैन, नेपाली जनताको व्यवसायको ग्यारेन्टी हुन्छ कि हुँदैन, शान्तिपूर्ण जुलुस प्रदर्शन गर्ने हकको ग्यारेन्टी हुन्छ कि हुँदैन, विभिन्न प्रश्नहरू खडा भएको छ। हिजोको आन्दोलनमा जुन ढङ्गले बल प्रयोग गरिएको छ, यो सामान्य बल प्रयोगको रूपमा लियो भने हामी गल्ती गर्छौँ। सम्माननीय सभामुख महोदय, यो सामान्य होइन। माननीय गृहमन्त्रीजीले यसमा स्पष्ट जवाब दियोस् भन्न चाहन्छु। कवाड व्यवसाय भनेको हामी जो सामानहरू युज गर्छौँ त्यो रिसाइक्लिङ हुन्छ, न काम लाग्ने भएपछि फ्याक्ट्रीमा पुर्याइदिने, त्यहाँबाट फेरि काम लाग्ने बनाएर रिसाइक्लिङ हुन्छ। महानगरपालिका त्यसमा कानुन बनाउन सक्छ, मापदण्ड बनाउन सक्छ, कसरी व्यवस्थित गर्ने त्यसमा गर्न सक्छ। कानुनी उपायबाट यसको हल गर्नुको सट्टा जसरी पनि कानुन हातमा लिएर गुन्डागर्दी शैलीमा जसरी प्रस्तुत गरिरहेको छ, कवाडको लाखौँको करोडौँको क्षत विक्षत गरिएको छ, त्यसलाई क्षतिपूर्ति दिनुको सट्टा जुन ढङ्गले महानगरपालिका कानुनमा हातमा लिएको छ त्योभन्दा कम त देखिएन। सयभन्दा सवा सेर भयो यो सङ्घ सरकार, गृहमन्त्रीजी पनि कम देखा पर्नु भएन। झन् ती जनतालाई ढुक्क भएर काम आफ्नो गर्नुहोस्, अदालतको सम्मान हुन्छ, कानुनको शासन हुन्छ भन्नुको सट्टा त्यसलाई प्रताडित गर्ने, उत्तेजित गर्ने, आतङ्कित गर्ने जो काम भएको छ। काठमाडौँ भनेको देशको राजधानी हो, साझा सहर हो। यो कसैले निजी भन्न ठान्यो भने यो मिस्टेक हुन्छ, किनकि यो सहरमा सबैको त्यस्तै लगानी हो। त्यसैले यो सहरमा जो भइरहेछ मानव अधिकारको उल्लङ्घन, दिन दहाडै लोकतान्त्रिक अधिकारको उल्लङ्घन, संवैधानिक हकको उल्लङ्घन, यसलाई नजरअन्दाज गर्नु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। र फेरि भन्छु, घाइतेहरूको उपचार खर्च सरकारले बेहोस्। हामी हेरिरहेछौँ त्यो राजु साह भने केदार साह, नन्दकिशोर कमोद साह जस्ता राम्रा व्यवसायीहरू आज अस्पतालमा भर्ना छ, उहाँहरूको उपचार खर्च कसले बेहोर्ने? हामी चाहन्छौँ सरकारले यसको ग्यारेन्टी गरोस्। गृहमन्त्रीले यहाँ किन भयो, कसरी भयो, लट्ठी प्रहार गर्ने स्थिति कसरी देखा पर्यो? लट्ठी प्रहार गर्नुपर्ने कुनै स्थिति त केही पनि देखिन्न। तर तपाईँले जसरी निर्मम ढङ्गले कुटपिट गरेर मान्छेलाई बेहाल बनाउनु भयो, यो सामान्य जस्तो लागेको छैन। त्यसको घाइतेको उपचारको ग्यारेन्टी होस्। तिनीहरूको मागको पोजिसन के हो? अदालतको आदेशको सम्मान हुन्छ कि हुँदैन? कवाडीहरूको जीवधनको रक्षा हुन्छ कि हुँदैन? यसको ग्यारेन्टी गर्न र यसको सम्बोधन गर्न म विशेष माग गर्दछु। धन्यवाद।